महात्म्यको सार मात्र भनेर अगाडि बढेँ। आधिदैविक स्तरको कथा नारद सनत कुमारको संवाद भनेर भनियो। आधिदैविकमा अधिदेव शब्दबाट आधिदैविक बनेको छ। अधिदेवमा देव भन्ने शब्दको अर्थ अनेक अर्थलाई लिएको भए तापनि यहाँ प्रकाश दिने, प्रकाशले युक्त भन्ने अर्थ लिँदा उपयुक्त हुन्छ। आधिदैविक भनेको आधिभौतिक भन्ने जडबाट पनि पर, आध्यात्मिक भनेको हाम्रो शरीर इन्द्रियबाट पनि पर, जुन हामीलाई प्रकाश दिने वस्तु हो भने नारद सनकादि यी दुवै गुरुस्थानमा रहेका हुनाले यिनीहरूको वृत्तान्त हाम्रो लागि के भयो? आधिदैविक वृत्तान्त भयो। नारदको र सनत कुमारको वृत्तान्त। नारद आचार्य स्थानमा आचार्य कस्तो नारदलाई देखाइएको छ। एउटै क्लेश भगवानलाई प्राप्त गरिसकेका नारदजी जस्ता महाभागवतलाई पनि दुःख लाग्यो, घुम्नुभयो। किन दुःख लाग्यो भन्दा आफ्नो शरणमा आएकी भक्तिको दुःखलाई हर्न सकिनँ मैले भनेर दुःख भयो। गुरुको पनि आचार्यको पनि क्लेश के हो? शिष्यहरूको उद्धार कसरी हुन्छ भन्ने क्लेश हो। त्यसै कारण घुम्दै घुम्दै बद्रिकाश्रम क्षेत्रमा पुगेर सनकादिहरूको शरणागति गरी श्रीमद्भागवतको महात्म्यलाई सुनेर भागवतको कारणले नै भक्तिको फेरि पुनर्जीवन र ज्ञान वैराग्यको पनि पुनर्जीवन हुन्छ भनेर नारदजीलाई बताइकन सनकादिहरूले नारदजीलाई एउटा उपाख्यान बताउनुहुन्छ, गोकर्ण उपाख्यान भनेर भन्छन्। त्यसलाई सबैले सुन्नुभएकै छ। त्यसलाई आधिभौतिक अधिभूत प्रधान कथा भनेर भनिन्छ। त्यहाँ गोकर्ण नाम गरेका पात्र छन्, धुन्धुकारी नाम गरेका पात्र छन्, आत्मदेव नाम गरेका पात्र छन्, धुन्धुली नाम गरेकी पात्र छन्। मुख्य पात्र यिनै हुन्। त्यसपछि पाँचवटी वेश्याहरू आउँछन् बिचमा, पञ्चपण्यवधू वृतः भन्दाखेरि। यसमा धुन्धुकारी भनेको को हो भन्दा हामी जस्तै जीव हो, धुन्धुकारी नै। पञ्चपण्यवधू वृतः पाँचजना वेश्या भन्नाले के बताइयो भन्दा पञ्च विषयहरू बताइए। आँखका विषय, कानका विषय, नाकका विषय, छालाका विषय। त्यो विषयको उपभोगमा हामी घेरिएर हामी त्यहीँ लागेका छौँ। धुन्धुली भनेर कसलाई बताइयो? धुन्धुली भनेर भन्दाखेरि गुरुकृपा तिरस्कार गर्ने हामी नै हौँ। गुरुकृपाको तिरस्कार गर्दाखेरि हामी प्रकट हुन्छ। के भनेर जन्मिन्छौँ? त्यो धुन्धुलीबाटै धुन्धुकारी प्रकट भएको हो नि। गुरुकृपालाई तिरस्कार गर्दा केवल आफ्नो देहमा नै ध्यान राख्दाखेरि म बुढी भएँ भने कसरी दौडौँले, पेटमा गर्भ भयो भने डाकुहरू आउलान्, कसरी भागौँले भनेर धुन्धुलीले चिन्ता गरिन रे। सबै कथा भनेर पर्छ? पर्दैन, सबैले सुन्नुभएको छ। त्यो आत्मदेव नाम गरेका ब्राह्मण, ती ब्राह्मण को हुन् भन्दा ती सत्सङ्ग दिने भागवत हुन्। सत्सङ्ग दिने भागवत अर्को कृपाबाट सन्यासीलाई भेटेका छन्, ती महाभागवत हुन्। ती महाभागवतको शरणमा गएर ती महाभागवतले सन्यासे सर्वथा सुखम, शरणागतिमै नै सर्वथा सुख छ बाबा, भगवानको शरणमा जा, संसारको शरणमा नपर। छोरो चाहियो छोरो चाहियो नभन्, 7 जन्मसम्म तेरो भाग्यमा छोरो छैन भनेर भन्दा त्यहाँ एउटा रमाइलो कुरो, कति राम्रो कुरो के भने, 7 जन्मसम्म छोरो चाहिँ छैन तर यही जन्ममा भगवान प्राप्त गर्छस् भनेर भने तिनले। कति कुरो सन्यास भगवानको शरणागति गर, त्यसमा तँलाई सुख छ बाबु, 7 जन्मसम्म तँले छोरो पाउँदैनस् भनेर भने ती ब्राह्मणले। मतलब संसार प्राप्त गर्नको लागि धेरै कठिनाइ रहेछ, संसारमा सक्सेस प्राप्त गर्नको लागि धेरै प्रयत्न चाहिने रहेछ। 7 जन्मसम्म पनि सन्तान छैन भनेर भनियो, तर भगवानलाई प्राप्त गर्नको लागि चाहिन्न रहेछ, किनभने उसको नामै के हो? आत्मदेव। आत्मरूपमा विराजमान छन् देवता, भगवानलाई साथमै राखिरहेको छ उसले। त्यो हाम्रै कथा हो। आत्मदेव पनि हामी नै हौँ, धुन्धुली पनि हामी नै हौँ, धुन्धुकारिणी पनि हामी नै हौँ। एउटा एउटा हाम्रो स्टेज हो। हामी सबै कस्ता छौँ? आत्मदेव जस्तै छौँ। भगवान नै देव रूपमा प्रकाशमान हुन्छ, भित्र आत्मा नै प्रकाशमान छ, आफै देवता हो। तर पनि हामी नबुझिकन के गर्छौँ? त्यो आत्मदेवको बुद्धि भ्रष्ट भए चाहिँ हाम्रो पनि बुद्धि भ्रष्ट भएर संसारलाई खोजेर हिँडिरहेका छौँ। संसार चाहियो, संसार चाहियो, संसार चाहियो भनेर सद्गुरु भेट्टाइयो। ती सद्गुरुले बुद्धि पनि दिए, ए बाबु छोड, संसार पाउन धेरै कठिन छ, संसार प्राप्त हुँदैन तँलाई भन्दा पनि नमानेर मलाई त संसारै चाहिन्छ भन्दा ती गुरुले कृपा गरे ला भनेर। तर गुरुको कृपा विफल हुँदैन रहेछ। ती गुरुले भगवान प्राप्त होस् भन्ने सङ्कल्पले हेरेका थिए, आफू भौतारिए पनि त्यो गुरुले गरेको कृपाको फलस्वरूप गाईबाट गोकर्ण उत्पन्न भएर उसले कृपा गर्यो। अन्तिममा गुरु कृपा खेर जाँदैन रहेछ। यता आत्मदेव आएर त्यो गुरु कृपा स्वरूप फललाई धुन्धुलीलाई दिए। अब यी धुन्धुली कस्ती छिन् भन्दाखेरि त्यो धुन्धुली र आत्मदेव भन्ने दुईटा वस्तु होइन। आत्मदेव भन्ने एउटा क्यारेक्टर के हो भन्दाखेरि आत्मा आफैमा देवतालाई लिएर हिँड्ने हामी। धुन्धुली भन्ने क्यारेक्टर के हो भन्दाखेरि आफैमा देवता भए तापनि संसारतिर नै फर्किरहने हामी, भगवान्तिर नफर्केर, आफ्नो आत्मातिर नफर्केर संसारतिरै अभिमुख भएका हामी नै धुन्धुली हौँ। खानै परेको छ, लाउनै परेको छ, राम्ररी देखिनै परेको छ, दुनियाँकै कुरो गर्नु परेको छ, आफ्नै कुरा मेरै कुरो ठिक हो भनेर भन्नु परेको छ। स्ववाक्य स्थापिका नित्यम अरे, मैले भनेकै ठिक हो भन्छ अरे जहिले पनि, अर्काको कुरो सुन्नु परेको छैन। त्यस्तै हामी पनि छौँ। गुरु कृपालाई त्यसले स्वीकार गरिन। धुन्धुलीले के गरी महान त्यस्तो छौँ, आत्मदेवको अवस्थामा छौँ भने गुरु कृपा हात लाग्छ, धुन्धुलीको अवस्थामा छौँ भने हात लागेको गुरु कृपा पनि जान्छ हातबाट। गुरुले कृपा गर्दा पनि धुन्धुलीमाथि कृपा भएन नि, आइपुगेको थियो नि आत्मा, धुन्धुलीकै आत्मा त्यो फल धुन्धुलीले लिइनन्। भनेपछि गुरु कृपा प्राप्त गर्नको लागि पनि हामीमा एउटा योग्यता चाहिने रहेछ। त्यो कृपा कहाँ गयो? चिप्लेर गाई कहाँ पुग्यो? त्यो गाईले हजुर गाई कहाँ पुग्यो? गाईबाट गाई कहाँ पुग्यो? गाईले खाएपछि त्यो गुरुको कृपा स्वरूप गोकर्ण भन्ने महान योगीको जन्म भयो। गोकर्ण गुरु कृपा हो त्यो। यता धुन्धुकारी हामी कस्ता भयौँ त? त्यो धुन्धुली भएको हामीबाट हाम्रो अझ पतन कसरी हुन्छ? आत्मदेव भन्ने हामी गुरु कृपाको रूपमा संसारलाई माग्यौँ भने धुन्धुलीको अवस्थामा पुगेर धुन्धुली भन्ने हामी पनि गुरु कृपालाई अझ हातबाट चिप्ल्यायौँ भने कहाँ पुग्छौँ? धुन्धुकारी भन्ने अवस्थामा पुग्छौँ हामी। अनेक पाप गर्ने, अन्तिममा गति के हुन्छ? पाँचवटा विषयहरूले नै वेश्या स्वरूप पाँचवटा विषय आएर त्यसको नाश गरे चाहिँ यी संसारका विषयहरूले हाम्रो पनि सत्यानाश गरिदिन्छन्। अन्तिममा हाम्रो उद्धार कसरी त भन्दा भागवत माहात्म्य जस्तो, भागवत जस्तो रहस्य बताइदिने ग्रन्थहरू कहाँ छ र? एउटा सम्बन्धी भागवत सम्बन्ध भो, वैष्णव सम्बन्ध भो, महाज्ञानीको सम्बन्ध भयो भने त्यो सम्बन्धले नै उद्धार गर्छ भनेर देखाउनको लागि गोकर्ण सम्बन्ध छ त्यो धुन्धुकारीसँग। त्यो सम्बन्धले धुन्धुकारीको उद्धार भयो। त्यति गोकर्णकै सम्बन्धले गोकर्णले कसरी उद्धार गर्नुभयो त भन्दा गोकर्णमा भएको योग्यता के हो त? एउटा त ठुलो गुरुको प्रसाद, गुरु प्रसाद भन्ने एउटा योग्यता, गुरुको कृपा भन्ने योग्यता गोकर्णमा। अर्को ठुलो योग्यता के हो भन्दाखेरि परम दयालु हुनुहुन्छ। गोकर्णलाई सर्वशास्त्रको ज्ञान छ। भगवान सूर्यको कृपाले सूर्यलाई नै स्तम्भित गरी सूर्य भगवानसँग आदेश प्राप्त गरी भागवत सुनाउनु भयो उहाँले। भागवतको वक्ता भन्ने अर्को योग्यता छ अरे। भागवत श्रवण गराएर गोकर्णजीले धुन्धुकारीको उद्धार गराई, समस्त ग्रामवासीहरूको उद्धार गराई, आफू पनि भगवानको लोकमा जानुभयो। भगवान आफै परम प्रसन्न हुनुभयो अरे। त्यही भएर संसारमा संसारको सुखलाई देखेर, संसारको धनलाई देखेर म धन्य भएँ भनेर भन्नु मूर्खता हो। सकल भुवन मध्ये निर्धनास्तेपि धन्याः। धन नभएकाहरू चाहिँ धन्य हुन अरे संसारमा, सकल भुवनको बीचमा। निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका, जसको हृदयमा श्रीहरिको भक्ति मात्रै बसेको छ ऊ नै धन्य हो। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्धः। हरि पनि आफ्नो लोकलाई त्यागेर त्यो भक्तको हृदयमा गएर बसेर के गर्नुहुन्छ रे? द्रौपदीले बोलाउलिन्, कुनै हात्तीले बोलाउला, दौडिँदै जानु पर्ला भनेर डराउँदै आफ्नो कमरमा एउटा डोरी बाँधेर त्यो भक्तको हृदयमा पनि आफूलाई बाँधेर त्यहाँ पनि एउटा खुँट गाडेर आफूलाई बाँधेर राख्नुहुन्छ अरे। भक्ति सूत्रोपनद्ध, कहीँ दौडिनु पर्ला भनेर। त्यसपछि जोसुकै आएर बोलाउन्, ब्रह्मा आएर बोलाउन् कि रुद्र आएर बोलाउन् कि महालक्ष्मी आएर बोलाउन् कि, त्यो हृदयलाई छोडेर अनि भगवान जानुहुन्न। निवसति हृदय तेषाम, ती भक्तहरूकै हृदयमा भगवान निवास गर्नुहुन्छ। महालक्ष्मीले बोलाए पनि लक्ष्मी तिमीलाई बरु आउनु भए आऊ, तिमीलाई पनि ठाउँ दिन्छु, म चाहिँ यो हृदयबाट बाहिर निक्लिन्न भनेर भगवान विराजमान हुनुहुन्छ। त्यस्तो भक्ति हृदयमा कसरी प्राप्त हुन्छ त भन्दा श्रीमद्भागवतको श्रवणले, भागवतको कृपाले, त्यो नित्यम भागवत सेवया, भागवतको सेवनले नै त्यो प्राप्त हुन्छ भनेर धुन्धुकारीको मोक्षको, गोकर्णादिको पनि मोक्षको प्रकरणका साथमा महात्म्य कथा टुङ्गो लाग्दछ। अब यहाँ हामी